च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानलमा गएर अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य यस्तै यस्तै भिडियो, महत्त्वपूर्ण भिडियोहरू आउँदै जानेछन्। ल अब हामी सुरु गरौँ, भिडियो सुरु गरौँ है त। अब यसमा चाहिँ हामीले अब एउटा मोडल सेट पुरै सेट लिएर आएका छौँ। अब सुरु गरौँ भौतिक परीक्षणबाट। भौतिक परीक्षणमा 10वटा प्रश्न हुन्छ। यसमा हेरौँ त, मान्छेको घर भए चाहिँ परेवाको के हुन्छ? मान्छेको घर भए चाहिँ परेवाको के हुन्छ? देवल, कुर, घुर, गन्ज। परेवा मान्छे बस्ने ठाउँलाई घर, परेवा बस्ने ठाउँलाई गन्ज भन्छ, धमिरा बस्नेलाई देवल भन्छ, अनि माछाकोलाई कुर भन्छ है त। यसरी पनि प्रश्न आउन सक्छ। अनि अर्को प्रश्न छ 2 नम्बरमा, शोभाको घरबाट हरिको घर 3 किलोमिटर टाढा छ भने हरिको घरबाट शोभाको घर कति टाढा छ? अब तपाईँहरू यो आइक्यू भन्ने बित्तिकै अलिक डराउनु होला है। आइक्यूमा खासै आत्तिनु पर्दैन, प्रश्न अलिकति घुमेर आएको हुन्छ, खासै त्यति धेरै कम्प्लेक्स प्रश्नहरू आउँदैन है। भने त शोभाको घरबाट हरिको घर, यो शोभाको घर भयो, यो हरिको घर भयो, यहाँबाट यहाँ चाहिँ 3 किलोमिटर छ भने अब यहाँबाट यहाँ कति हुन्छ? यहाँबाट यहाँ भने 3 किलोमिटरै हुन्छ। यसको एन्सर ख 3 किलोमिटर है त। तपाईँहरू पनि एन्सर कतिवटा मिलाउँदै हुन्छ कमेन्ट गर्दै जानु होला। केही अप्ठ्यारो छ, केही च्याप्टरहरू कुनै बुझेको छैन, कुनै प्रश्नहरू बुझेन भने कमेन्ट गर्नु होला। त्यो गरौँ, त्यसमा लागि पनि केही भिडियो बनाउला अथवा मैले कतै कुनै माध्यमबाट तपाईँहरूलाई त्यसको बारेमा चाहिँ जानकारी गराउँला। त्यस्तै अर्को 3 नम्बरमा छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। बाघ, भालु, चितुवा, घोडा। हेर्नुहोस् त यसमा के छ? बाघ जङ्गलमा बस्ने, भालु जङ्गलमा बस्ने, चितुवा जङ्गलमा बस्ने, घोडा घरमा बस्ने। तपाईँको एन्सर घोडा। अनि 4 नम्बरमा छ, सेयरको SHARE को कोड REASH भए NDARE को कोड के हुन्छ? अब योबाट यो कसरी बनेको छ हेर्ने पहिला, अनि यसलाई अनि त्यही अनुसार लिएर गएर एन्सर कुन मिल्छ त्यसमा लगाउने है त। अब यसमा हेर्नुहोस् त, यो ए बिचमा छ, ए बिचमै छ यसमा, अनि SH यो अगाडिको भाग एस र एच यतापट्टि गएको छ, अनि यो पछाडिको आरई अगाडि आरई जस्ता त्यस्तै गएको छ है त। ए अनि यो गर्यो आरई, एलाई बिचमा राख्यो आरई एसएच। अब यसमा हेरौँ, एलाई बिचमा राख्यौँ, अब यो फेरि यो पनि यसको नि आरई नै छ, आरई भएपछि यहाँ पनि आरई अगाडि नै जाने भयो। अब यो के हुने भयो? आरई ए भइहाल्यो होइन। अब हेर्नुहोस् यहाँ यस यच छ, यहाँ पनि यस यचै राखेको छ भने चाहिँ अगाडिबाट राखेको छ यो एनडी आरइएएनडी आरइएएनडी यहाँ छ। ल हेर्नुहोस् त। ल अब यसलाई योबाट यो कसरी भएको छ हेर्ने, अनि त्यसलाई चाहिँ मात्र लैजाने है, खासै त्यति धेरै कम्प्लेक्स हुँदैन हो। अनि त्यस्तै अर्को छ, यदि एउटा निश्चित कोडमा आरएटिईलाई 1 2 3 4 लेखिन्छ र टिवाइपिआइएसलाई 3 5 6 7 8 लेखिन्छ भने पिआइआरटिइएसलाई के लेखिएला? अब यस्तो कोडमा चाहिँ के हुन्छ भन्दाखेरि कतिपयमा अब अल्फाबेटिकल पनि हुन्छ, एलाई 1, बीलाई 2, सीलाई 3 गरेर पनि हुन्छ। अब यसमा चाहिँ त्यो छैन है, 1 2 3 4 भनेपछि यसरी हो, यो 1, आरलाई 1, एलाई 2, टीलाई 3 र ईलाई 4 गरेर छ। अनि अर्को यसमा पनि यस्तै छ, यो टीलाई 3, अगाडिको टी पनि पछाडिको टी पनि 3 3 छ है, हेर्नुहोस् त। अनि 5 6, वाइलाई 5, पीलाई 6, अनि आईलाई 7, एसलाई 8 छ है। अब यसमा एन्सर हेर्नु त, यसलाई के भन्नुभयो? पी कहाँ छ? पीलाई हेर्नु पऱ्यो, पी भनेपछि यसमा छैन, ई, पी भनेपछि के छ यहाँ? 1 2 3, 1 2 3, पी भनेको 6। अब यो 6बाट सुरु हुने भयो। अब यहाँ अरू कुनै पनि 6बाट सुरु भयो भने एन्सर त सिधै यही हुने भयो। अब अरू कुनै छ त? छैन। अब त्यही पनि हेरौँ, पी आई भनेको कहाँ छ? आई यहाँ 7 नम्बर 7, आर भनेको 1 1, ए भनेको 2 नम्बर, ए यहाँ 2 छ 2, अनि टी भनेको 3, टी 3 यहाँको 3 छ नि हैन, यहाँको टी 3। अनि ई भनेको 4, ई भनेको यहाँ हेर्नुहोस् यहाँको ई यहाँ 4, यो ई यो ई 4 छ। अनि 8 भनेको यसलाई हामीले 8 भनेको छ होला, यसलाई 8। बुझ्यो होला है। यस्तै प्रश्न आउने, योभन्दा एकदम गाह्रो प्रश्न आउँदैन, यस्तै आउने प्रश्न चाहिँ। हेर्नुहोस् अब रिता, अब अर्को 6 नम्बरको प्रश्न सुरु गरौँ है त। रिता 30 मिटर पूर्वतर्फ हिँडेर दायाँ फर्के 30 मिटर हिँड्छिन्, फेरि उनी दायाँ फर्केर 30 मिटर हिँड्छिन्, अनि फेरि दायाँ फर्केर 40 मिटर हिँड्छिन्। अब उनी सुरुको बिन्दुबाट कुन दिशामा कति टाढा छिन्? अब यो अहिले मैले छिटो छिटो लिएर गएको छु, अब खासै धेरै लामो हुने भयो भिडियो फेरि गर्दाखेरि। अब यो दिशाको प्रश्न आउने बित्तिकै तपाईँहरूले पहिला यो बनाइहाल्नु है, इस्ट वेस्ट नर्थ साउथ भनेर फेरि पछि झुकिन्छ। अनि यसमा तपाईँको के छ, रिता 30 मिटर पूर्व यहाँबाट सुरु गऱ्यो भने, सपोज यहाँबाट सुरु गऱ्यो भने यहाँबाट हिँड्न 30 मिटर यहाँ आयो, पूर्व हिँड्यो 30 मिटर दायाँ भनेपछि यो लाइनमा आफूलाई राखेर हेर्नु होइन तपाईँलाई, अनि दायाँ बायाँमा अलि अप्ठ्यारो हुँदैन है। फेरि यहाँ यो लाइनमा यहाँ गएपछि तपाईँको दायाँ कता पऱ्यो, यता पऱ्यो, यता पनि गयो 30 मिटर, यो 30, यो पनि 30। फेरि दायाँ फर्केर रिता 30 मिटर पूर्वतर्फ हिँडेर दायाँ फर्केर 30 मिटर हिँड्छिन्, फेरि दायाँ फर्केर 30 मिटर, यहाँबाट फेरि दायाँ फर्केर 30, यहाँ 30 त यही लाइनमा आयो होइन, यो पनि 30 हिँड्छिन् भने फेरि दायाँ फर्केर यहाँबाट दायाँ फर्क्यो यहाँ आउने भयो। यहाँ कति भनेछ, यो 30, तर यहाँ 40 हिँड्यो भनेछ, यहाँ त जम्मा 30 हिँड्यो अघि, यो भनेपछि यहाँ 10 मिटर माथि। अब उनी सुरुवातको बिन्दुबाट कति टाढा भनेपछि यहाँ थियो सुरुवातको बिन्दु, यहाँ यो 30 त अब गइगयो, यहाँसम्म भयो, यहाँबाट यहाँ माथि कति भयो 10, अब 10 मिटर टाढा रहेको छिन् कुन दिशामा, यहाँबाट यतापट्टि कुन छ माथि उत्तर, 10 मिटर उत्तर है त। यस्तो प्रश्नमा कन्फ्युजन नहुनु होला, खासै त्यति धेरै हुँदैन, त्यो घुमाउने प्रश्न लामो सो गर्दा तपाईँहरूलाई झुक्काउन मात्र खोज्छ, खासै हुँदैन है त। मैले यसलाई मेटिदिएँ। अनि अर्को प्रश्न छ 7 नम्बरमा, रामको उमेर 2 वर्ष छ, श्यामको भन्दा, रामको उमेर 2 वर्ष छ, श्यामको भन्दा दोब्बर छ भने 6 वर्षपछि रामको उमेर 8 वर्ष हुँदा श्यामको उमेर कति भयो होला? रामको उमेर 2 वर्ष छ, श्यामको भन्दा दोब्बर भनेपछि श्यामको उमेर 1 भयो त्यो बेला। अनि 6 वर्षपछि रामको उमेर 8, 6 प्लस 2 रामको 8 भयो भनेपछि यसको 1 छ प्लस 6ले कति भयो, यसको उमेर कति हुने भयो 7। 6 वर्ष अगाडि आधी थियो, अहिले पनि आधी हुन्छ भनेर 4 वर्ष चाहिँ हुँदैन है। त्यसमा 6 वर्ष उसकोमा पनि जोडिन्छ, 6 वर्ष यसकोमा पनि जोडिन्छ, 6 र 1 7। अनि अर्को छ 8औं नम्बरको प्रश्न, 8 बराबर 2 भए 64 बराबर कति हुन्छ भनेर छ। 2 भनेको के भयो, 2 यो कसरी बनेको छ हेर्नुहोस् है त, 8 को 2 भनेपछि 8 बराबर 2 इन्टु 2 इन्टु 2 कति हुन्छ, 3 चोटि गर्दा 8 हुन्छ। भनेपछि 64 भनेपछि कति हुन्छ, 4 इन्टु 4 इन्टु 4 कति हुन्छ, 4 चौको 16, 16 चौको 64। त्यही भएर यसमा आन्सर कति हुने भयो 4। अनि अर्को 9 नम्बरमा प्रश्न छ, नेपालको काठमाडौँ भए चाहिँ बागमती प्रदेशको के हुन्छ? अब यसमा काठमाडौँ, ललितपुर, मकवानपुर, हेटौँडा, यसमा कन्फ्युज नहुनु होला। नेपालको काठमाडौँ राजधानी, बागमती प्रदेशको राजधानी हेटौँडा। अनि 10 नम्बरमा छ, यदि कारको 11 हुन्छ भने ब्यागको के हुन्छ? यो अल्फाबेटिकल सिरिजमा मैले तपाईँहरूलाई पहिला पनि भिडियोमा भनेको छु, त्यहाँ गएर पनि हेर्नु होला। EJOTY यति चाहिँ तपाईँले कण्ठ गर्ने। ई भनेको 5मा पर्छ, यो जे भनेको 10मा, ओ भनेको 15मा, टी भनेको 20मा, वाई भनेको 25मा है त। अनि यो भएपछि तपाईँलाई नजिक नजिक पुग्न सजिलो हुन्छ। ई अब सी भनेको सी अब एबिसी 3 प्लस 1 भनेको ए भनेको 1 प्लस अब यो आर भनेको कति हो त, आर कहाँबाट नजिक पर्छ, ओ भनेको 15, ओ एमएनओ, ओ भनेको 15, 16 P 17 Q 18 R, MNO PQR 18 हो, प्लस 18, 18 प्लस 1 प्लस 3, 18 4 22, 22 हुनुपर्ने, त्यहाँ कति छ? 11 छ हो। अब यसरी पनि विचार गर्छ, 11 बाई 2 गर्दाखेरि 22 बाई 2 गर्दाखेरि कति भयो? 11 भयो हो। अब यतापट्टि एन्सरसँग मिल्छ कि मिल्दैन हेर्नुपर्छ पहिला है। यसरी हुनु पनि पायो, नहुनु पनि पायो, अप्सनसँग मिल्यो भने हानिदिइहाल्ने हो। बिएजी, बी भनेपछि 2 प्लस ए भनेको 1, 3 प्लस जी भनेको कति हुन्छ? इएफजी, ई भनेको 5, एफजी भनेपछि 7, 7 प्लस 1 8, 8 प्लस 2 10, 10 बाई 2, 10लाई 2ले भाग 5 6 6, एन्सर 5। ल है त, बुझ्यो होला है। ल आइक्यू सम्बन्धी केही बुझ्नु भएन, मेरो आइक्यूको पुरानो भिडियो पनि छ, गएर हेर्नु होला है। त्यसमा अलिक क्लियर गरेर गएको छु मैले। यो अलि लामो छ मोडल सेट, सबै अलि भ्याउनु छोटो समयमा भ्याउनु पर्ने भएर मैले अलि छिटो छिटो गर्दैछु। अनि अर्को छ सामान्य ज्ञानमा, अब हामी सामान्य ज्ञानतर्फ लाग्यौँ है त। ल अब यो सामान्य ज्ञानतर्फ लागौँ है त हामी। अब यो सामान्य ज्ञानको प्रश्न यस्तो छ, एक नम्बरमा पृथ्वीनारायण शाहले पहिले विजय गरेको राज्य कुन हुन्? किर्तिपुर, नुवाकोट, गोर्खा, रसुवा। तपाईँहरू पनि ट्राई गर्दै जानु है, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नु होला। पृथ्वीनारायण शाहले पहिले विजय गरेको राज्य, सरी यो होइन है, नुवाकोट। अनि अर्को छ दोस्रो नम्बरमा शैलेश्वरी देवीको मन्दिर कुन जिल्लामा अवस्थित छ? इलाम, भक्तपुर, झापा, बाँके। शैलेश्वरी देवीको मन्दिर, सरी यहाँ अप्सनै आएन है त। यहाँ एउटा डोटी है, यो डोटी हुनुपर्ने, यहाँ मैले अप्सनै लेख्ने बिर्सेछ। डोटी है, शैलेश्वरी मन्दिर, शैलेश्वरी देवीको मन्दिर डोटी। यहाँ अप्सन छैन, यसलाई काटेर डोटी राखिदिउँ एउटा, यसलाई यसरी राखेँ है त, डोटी। अनि अर्को छ 3 नम्बरमा पाटनको कृष्ण मन्दिर निर्माण कसले गराएका हुन्? सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल, प्रचण्डदेव। यसको आन्सर क सिद्धि नरसिंह मल्ल। 4 नम्बरमा नेपालमा जम्मा कति नगरपालिका रहेका छन्? 276, 460, 440, 450। यसको आन्सर क 276। 5 नम्बरमा करुवाको लागि प्रसिद्ध ठाउँ कुन हो? इलाम, रामेछाप, गुल्मी, पाल्पा। करुवाको लागि प्रसिद्ध पाल्पा। नेपालमा सर्वप्रथम महिला उप प्रधानमन्त्री को हुन्? चित्रलेखा यादव, शैलजा आचार्य, विद्यादेवी भण्डारी, द्वारिका देवी ठकुरानी। महिला उप प्रधानमन्त्री शैलजा आचार्य। 7 नम्बरमा नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? मधेस, कोशी, बागमती, कर्णाली। मधेस, 8वटा मात्र जिल्ला छ मधेस प्रदेशमा। अनि 8 नम्बरमा छ नेपालको वर्तमान संविधानमा कति अनुसूची रहेका छन्? 5, 7, 9, 10। कतिवटा अनुसूची? 9वटा। अनि 9 नम्बरको प्रश्न, प्रसिद्ध कुपिण्डे दह कुन जिल्लामा पर्छ? मुगु, डोल्पा, सल्यान, कास्की। कुपिण्डे दह सल्यान। 10 नम्बरमा सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? रुकुम पूर्व, गोर्खा, रसुवा, हुम्ला। यसको एन्सर हो रुकुम पूर्व, 3वटा छ है त स्थानीय तह यसमा जम्मा। अनि अर्को छ 11, चीन र भारत दुवैसँग सिमाना जोडिएको नेपालको जिल्ला कुन कुन हुन्? हुम्ला र जुम्ला, मनाङ र मुस्ताङ, ताप्लेजुङ र दार्चुला, ताप्लेजुङ र बैतडी। यसको एन्सर ग नम्बरको ताप्लेजुङ र दार्चुला। 12 नम्बरमा हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? 11, 12, 13, 14।
आन्सर 12 र सबभन्दा पछि स्थापना भएको पर्सा है त। अनि अर्को छ 13 नम्बरमा सिंहदरबारको निर्माण कसले गराएका हुन्? चन्द्र शमशेर, वीर शमशेर, देव शमशेर, जुद्ध शमशेर। सिंहदरबारको चन्द्र शमशेर। 14 नम्बरमा नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो? सबभन्दा बढी वृद्धि जनसङ्ख्या वृद्धि भएको झापा, काठमाडौँ, मोरङ, भक्तपुर। सबभन्दा बढी जनसङ्ख्या वृद्धि भएको भक्तपुर 3.35 र सबैभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ है। वृद्धि दर भएको भन्यो भने भक्तपुर। 15 नम्बरमा नेपालको दोस्रो अग्लो हिमाल कुन हो? चोयु, कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्लु। यसको आन्सर कञ्चनजङ्घा। अनि 16 नम्बरमा अलि मिस्टेक भएछ है, बागमती प्रदेश हुनुपर्ने, अलि मिस्टेक भएछ, बागमती प्रदेश है। यो बागमती प्रदेशको राजधानी कुन हो? बागमती है। यो चाहिँ बागमती प्रदेशको राजधानी काठमाडौँ, ललितपुर, काभ्रे, हेटौँडा। बागमती प्रदेशको हेटौँडा। अनि 17 नम्बरमा सबैभन्दा बढी पर्यटक घुम्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन, लाङटाङ, पर्सा, बर्दिया। सबैभन्दा बढी पर्यटक घुम्ने चितवन। निम्नमध्ये कुन प्रजातिको वनस्पति तराईमा पाउन सकिन्छ? साल, सिसौ, खयर, माथिका सबै। निम्नमध्ये सबै तराईमा पाइन्छ है त्यो। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? राजवंशी, राउटे, थारू, बनखरिया। डङ्गुवा प्रथा राजवंशी जातिमा है। यो महिलाले आफ्नो पुरुष श्रीमान बितेपछि अरू उसलाई ल्याएर घरमा राख्ने उसलाई चाहिँ त्यस्तै एउटा प्रथा छ, त्यसलाई चाहिँ डङ्गुवा प्रथा भनिन्छ है। चण्डी नाच कुन जातिमा नाचिने प्रचलित नाच हो? राई, लिम्बू, गुरुङ, मगर। चण्डी नाच राई। अब यो हाम्रो सामान्य ज्ञान सम्बन्धी पनि प्रश्नहरू अहिले समाप्त भएको छ। अब हामी लागौँ प्रहरी सेवातर्फ। 10वटा प्रश्न हुन्छ, 20 अङ्कको आउँछ है त्यसबाट भने। ल अब हेरौँ त, यसमा एक नम्बरमा लागिहालौँ। निम्नमध्ये कुन प्रहरीको आचरणमा पर्दैन? सरकारको आलोचना गर्ने, सम्पत्ति विवरण बुझाउने, समयको पालना, आज्ञा पालन। यसको चाहिँ के पर्दैन? सरकारको आलोचना गर्ने आचरणमा पर्दैन। प्रहरी जवान पदको उम्मेदवारी दिन कति वर्ष उमेर पुगेको हुनुपर्छ? 20, 18, 23, 20, 21, 23, 18। यसको आन्सर 18। प्रहरी उपरीक्षकको दर्जानी चिन्ह कुन हो? प्रहरी उपरीक्षकको दर्जानी चिन्ह कुन हो? खुकुरी दण्डक्रस, खुकुरी दण्डक्रस र एक तारा, तीन तारा, खुकुरी दण्डक्रस र दुई तारा। प्रहरी उपरीक्षकको खुकुरी दण्डक्रस र दुई तारा। प्रहरी निरीक्षकको खुकुरी दण्डक्रस अनि प्रहरी नायब उपरीक्षकको खुकुरी दण्डक्रस र एक तारा अनि प्रहरी उपरीक्षकको खुकुरी दण्डक्रस र दुई तारा है त। प्रहरी उपरीक्षकको खुकुरी दण्डक्रस र दुई तारा। नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? रक्षा, अर्थ, गृह, माथिका सबै। नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत पर्दछ है त। अनि 5 नम्बरमा प्रहरी कर्मचारीहरूले बिरामी बिदा वर्षमा कति दिन पाउँछन्? 8, 9, 7, 12। वर्षमा बिरामी बिदा 12 दिन। प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्दछ? कक्षा 8 उत्तीर्ण, एसईई उत्तीर्ण, कक्षा 5 उत्तीर्ण, स्नातक उत्तीर्ण। यसको आन्सर हो 6, कक्षा 8 उत्तीर्ण। अनि 7 नम्बरमा छ, बाटोमा ट्राफिक लाइटको प्रयोग किन गरिन्छ? बाटो राम्रो बनाउन, बाटो उज्यालो बनाउन, सवारी रोक्न, सवारी र मानिसको आवतजावत व्यवस्थित गर्न भयो, सवारी र मानिसको आवतजावत व्यवस्थित गर्न। छ, यो सङ्केतले के कुरा जनाउँछ? 8 नम्बरको प्रश्न, यो सङ्केतले के कुरा जनाउँछ? हेर्नुहोस् त, यस्तो प्रश्न पनि आउँछ। दाहिने मोड्न निषेध, सवारी पार्किङ स्थल, प्रवेश निषेध, हर्न बजाउन निषेध। यसले प्रवेश निषेध भन्छ है त यो चिन्हले। 9 नम्बरमा छ, प्रसनीको पुरा रूप के हो? प्रसनीको पुरा रूप के हो? प्रहरी सहायक निरीक्षक, प्रहरी सानो निरीक्षक, प्रहरी सहायक निर्णयकर्ता, प्रथम सहायक निरीक्षक। यसको हो एन्सर क नम्बर, प्रहरी सहायक निरीक्षक। अनि अर्को यही सम्बन्धी प्रश्न छ, प्रहरी सहायक निरीक्षक बढुवा भए पश्चात कुन दर्जामा पुग्दछ? वरिष्ठ प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ हवलदार। प्रसनी प्रहरी सहायक निरीक्षक बढुवा भएपछि प्रहरी नायब निरीक्षक पदमा पुग्छ है त बढुवा भएर। ल, अब सेवा सम्बन्धी प्रश्न पनि हाम्रो अहिले समाप्त भयो। अब हामी लागौँ नेपाली खण्डतर्फ। नेपालीबाट 20 अङ्क आउँछ है। यसमा अब यो निवेदन र निबन्ध लेखनको चाहिँ अहिले मैले कुरा गर्दिनँ, यसको लागि छुट्टै एउटा भिडियो बनाउला यसकै लागि भनेर है। अहिले चाहिँ अब तपाईँहरू आफूले प्र्याक्टिस गर्नु होला यो क्वेसन गरेर। अध्ययन भ्रमणको आयोजना गराइदिनका लागि आफ्नो विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। प्रहरी सेवा शीर्षकमा निबन्ध लेख्नुहोस्, या आफै प्र्याक्टिस गर्नु होला है तपाईँहरू। यसलाई चाहिँ मैले अहिले केही भनिनँ, यो गर्नु आफैले लेख्नुहोस्, पछि कुरा गरौँला यसको चाहिँ अर्को भिडियोमा। लिङ्ग परिवर्तन गर्नुहोस्। भालेको पोथी, छोराको छोरी। शब्दको अर्थ लेख्नुहोस् भनेछ। सुन्दर भनेको राम्रो, अनुमान भनेको आकलन, अन्दाज है त। एउटै शब्दमा लेख्नु पर्दैन, अलि लामो लेखे पनि केही फरक पर्दैन, अर्थ चाहिँ आउनु पर्यो, केही फरक पर्दैन। एउटै अर्थको शब्दको नभए पनि हुन्छ, केही फरक पर्दैन त्यसमा। वाक्य बनाउनुहोस्, राम्रो नेपाल, नेपाल एउटा सुन्दर र राम्रो देश हो भन्यो भने दुइटै एकै फेरि पनि बन्यो होइन। अब आफ्नो ऊ अनुसार बनाए हुन्छ यो। म कक्षाको राम्रो विद्यार्थी हुँ। नेपाल शान्तिप्रिय देश हो। सगरमाथा नेपालमा रहेको छ भन्ने यस्तै यस्तै कुराहरू जसरी वाक्य बनाए पनि हुन्छ। तपाईँहरूलाई सजिलो बनाएको छोटो लेख्ने गरी गर्नु होला, धेरै लेख्दाखेरि अशुद्ध हुनसक्छ, छोटो 3-4 लाइनको लेख्ने हिसाब बनाएर गर्नु होला है। अनि छ अर्कै विपरीत अर्थ लेख्नुहोस्। कालोको सेतो, धेरैको थोरै है यो। अनि छ अर्को करण अकरणमा राम घर जान्छ, राम घर जाँदैन। अनि हरि स्कुल आएन, हरि स्कुल आयो। ल, अब यो सँगै हाम्रो तपाईँहरूको यो हाम्रो यो खण्ड पनि सकियो। अब नेपालीको, अब अङ्ग्रेजीको खण्डमा लगाउँ। अलि छिटो लागिरहेछ है, तपाईँहरूलाई बुझ्न अप्ठ्यारो छैन होला, केही भयो भने भन्नु होला, धेरै लामो हुने भयो भिडियो फेरि, त्यही भएर मैले छिटो छिटो लगिरहेको छु। अनि अब यो छ ट्रान्सलेट आउँछ है, ट्रान्सलेट 5 नम्बरको ट्रान्सलेट आउँछ, इङ्ग्लिसबाट नेपाली र नेपालीबाट इङ्ग्लिसमा। राम मन्दिर गयो। अनि यसमा चाहिँ तपाईँले यो कुन टेन्समा छ अनि सिङ्गुलर प्लुरलका कुराहरू अलिकति चाहिँ ख्याल गरेर गर्नुभयो भने मिलिहाल्छ। सिम्पल खालको क्वेसन आउँछ, धेरै गाह्रो आउँदैन। Ram went temple, he wears Dhaka topi, ऊ ढाका टोपी लगाउँछ, प्रेजेन्टमा छ है यो। They are enemy, उनीहरू शत्रु हुन्। ल, अनि अब यसलाई यो पनि भयो है। अब यसलाई चाहिँ स्पेलिङमा लेख्नु पर्यो 999। अब यसलाई चाहिँ काउन्ट गर्ने है, 1 10 100 भनेपछि 100बाट सुरु गर्नु पर्यो, 999। यस्तै यसमा 1 1 10 100 1000 भनेपछि 1000बाट सुरु गर्नु पर्यो, 1234, 1234। अब यस्तै यसमा 1 10 100 1000 10,000 अथवा 1 10 100 1000 10,000, 10,000 भनेपछि दुईटा लिएर गर्ने, बुझ्नुभयो नि। अब 10,000 भन्दा माथि दिँदैन होला तपाईँलाई। 67,890, 67,890 मिल्यो नि होइन। अब फेरि अब तपाईँले चाहिँ 6,789 मात्र आउँछ, जिरो बाँकी रहन्छ, त्यो मिल्दैन। त्यही भएर चाहिँ 67,890। अब यहाँभन्दा माथि आयो भने, अगाडि आयो भने तपाईँलाई यहाँभन्दा माथि सोध्दैन होला, योभन्दा चारवटा पाँचवटासम्म मात्रै सोध्छ, त्योभन्दा बढी पर्दैन ल है त। अब अर्को छ यहाँ, write the meaning of the following words, meaning लेख्नुहोस् रे। हिल भनेको नेपालीमा लेख्नुहोस् भनेको छ है। यो हिल भनेको पहाड, टेम्पल भनेको मन्दिर, व्हाइट भनेको सेतो। Match the following with appropriate. कर्णालीको, अब कर्णाली बागमती गण्डकी छ, पोखरा हेटौँडा सुर्खेत छ। अब यो सायद राजधानी सोधे हुनुपर्छ। बागमतीको हेटौँडा, गण्डकीको पोखरा, कर्णालीको सुर्खेत। ल यही रहेछ। अब जे खासै त्यति धेरै कम्प्लेक्स सोध्दैन, मिलाएर बुझ्नु भने भइहाल्छ नि। ल अब अर्को छ, change the singular to plural and plural to singular. Singular भए प्लुरलमा, प्लुरल भए सिङ्गुलरमा। टुथको के हुन्छ? टुथको टुथ सिङ्गुलर हो, यसको प्लुरल के हुन्छ? टिथ, TEETH, teeth हुन्छ। फिट, फिट फेरि सिङ्गुलर हो, फिटको प्लुरल के हुन्छ? FOOT, foot. अनि बर्ड्सको यो हटाइदिउँ, सिङ्गुलर बर्ड है त। यो अलिकति अब नर्मल यस र इएस राख्ने भन्दा अरू पनि सोध्छ है, सिङ्गुलर र प्लुरल चाहिँ अलिक त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ। म नि बनाउँदै जाउँला त्यो छुट्टै भिडियो पनि, तपाईँहरू पनि उयो गर्दै जानु होला, बुकतिर अलि ध्यान दिएर पढ्दै जानु होला। अब गणितको पालो छ र यो अन्तिम खण्ड हो गणित चाहिँ है। गणित पनि अलिकति सजिलो पनि हुन्छ, नम्बर यसबाट तान्न पनि सकिन्छ, त्यही भएर यसलाई अलिकति जोड गर्नु होला है। अब यो यहाँसम्म छ, जोड गर भनेको छ। अब मैले जोड, घटाउ, गुणन र भाग मैले यसलाई केही पनि गरिनँ अहिले, एकदम सजिलो हुन्छ। के गरी तपाईँलाई कसैलाई केही समस्या छ भने चाहिँ त्यसमा कमेन्ट गर्नु होला, म त्यसको लागि छुट्टै गरौँला तपाईँलाई, नत्र चाहिँ यो खासै त्यति धेरै अप्ठ्यारो हुँदैन है। यो तपाईँलाई आउँछ पनि होला यो, अब यो नर्मलै हुन्छ, खासै त्यस्तो गाह्रो हुँदैन। अब म एकै फेरि यसमा प्रश्नहरूमा लागेँ। यो तलको अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लैजानुहोस् भनेको छ। 3650, 3000, 3000, अब यो नेपालीमा लेख्नु है तपाईँहरू, मैले लेख्न मिलेन। 3650, ल 3650, 7 7 7 7, ल होइन अघि जस्तै 1 10 100 हजार, 1 10 100 हजार भनेपछि अब हजारबाट सुरु हुने 7777 भनेर लेख्ने है। ल अर्को छ द्वितीय खण्डमा हल गर्नुहोस् भनेको छ। अब यो हलको चाहिँ मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ, धेरैचोटि यसरी गर्नुहोस् भनेको छ। कसैले चाहिँ अब यो नयाँ हुनुहुन्छ भने मेरो पुरानो भिडियो पनि हेर्नुहोला। अनि चाहिँ मैले बदमास रुल भनेर चाहिँ BDMAS भनेर दसौँचोटि भनेको छु। यो चाहिँ तपाईँहरूले सल्भ गरेर एन्सर कति आउँछ कमेन्ट गर्नु होला है त। यसको चाहिँ धेरै गाह्रो छैन, इजी हुन्छ, यही लेभलको क्वेसन सोध्छ र यसको एन्सर तपाईँहरूले कमेन्ट गर्नु होला। अनि अर्को छ प्रश्न, हरिले बाटोमा 100 रुपियाँ भेटाए र उसले 30को चटपट र 50 रुपियाँको खाजा खायो, रु 50को खाजा खायो भने अब जम्मा उसँग कति रुपियाँ बाँकी भयो? जम्मा भेटायो, अब यसमा घट्दै घट्दै जान्छ है। उसले भेटायो कति? 100 रुपियाँ भेटायो र उसले 30 रुपियाँ खायो, 30 रुपियाँको खाजा खायो भने चाहिँ माइनस 30, अब उसमा कति बाँकी भयो? 70। अनि अर्को त्यसबाट फेरि माइनस 50 रुपियाँको 30को चटपट 50को खाजा खायो भनेपछि 50बाट 70 गर्दाखेरि माइनस गर्दाखेरि 20, उसँग कति रुपियाँ बाँकी भयो? रुपियाँ 20 रुपियाँ बाँकी भयो है त। यो बुझ्नुभयो होला है। अनि अर्को छ, यादवसँग 1200 रुपियाँ छ, उसलाई मामाले 600 रुपियाँ दिनुभयो र बाबाले 300 रुपियाँ दिनुभयो भने अब उसँग कति रुपियाँ छ भनेपछि अब यो चाहिँ उसको घट्या छैन, उसको पैसा थपिरहेछ भने चाहिँ जोड्नु पर्यो, घट्दै गयो भने घटाउनु पर्यो, अनि थपिएछ भने जोड्नु पर्यो है त। 1200 पहिला थियो उसँग, 600 रुपियाँ मामाले दिनुभएको र 300 रुपियाँ बाबाले दिनुभएको, कति हुन्छ? 1200, 1200 भनेपछि 12 र 6ले 1800, 1800 र 300ले 19 20 21, 2100 भयो है त। उसँग रु 2100 भयो है। ल त्यही लेख्नु होला, 2100 रु 2100 भनेर। यो चाहिँ सल्भ गरेरै देखाउनुपर्छ है, योसँग चाहिँ जोडेकै गरेर। उसँग यति थियो, मामाले यति दिनुभयो, बाबाले यति दिनुभयो, उसँग भएको जम्मा रुपियाँ 1200 प्लस 600 प्लस 300 बराबर 2100 गरेर निकाल्ने है त। अनि अर्को छ, एउटा कलमको मूल्य 25 पर्छ भने 10वटा कलमको मूल्य कति पर्ला? एउटा कलमको 25 भनेपछि 10वटा भनेको चाहिँ 25 गुणान 10 हो, यसको एन्सर आउँछ रु 250, रु 250 है। ल अनि अर्को छ, एक दर्जन केराको मूल्य 60 पर्छ भने 10वटा केराको मूल्य कति पर्ला? अब हेर्नुहोस्, एक दर्जन भनेपछि एक दर्जनमा कतिवटा हुन्छ? 12वटा हुन्छ। एक दर्जन केरा भनेपछि पनि छुट्याउन सक्छ। एक दर्जन केरा 12वटा केराको मूल्य 60 पर्यो भनेपछि अब हामीले पहिला यहाँबाट 10वटाको निकाल्नलाई एउटाको निकालौँ। एउटा केराको मूल्य गर्न पर्दाखेरि के गर्ने? यता ल्याउँदाखेरि 60लाई 12ले भाग गर्दाखेरि एउटाको आउँछ कति हुन्छ यो? 12 एकान 12, 12 पञ्चे 60, 5 रुपियाँ एउटा केराको 5 रुपियाँ पर्यो। अब हामीलाई निकाल्नु पर्यो कतिवटा? अब रु एउटा केराको रु 5 पर्यो। अब भने 10वटा केराको भन्ने, अनि रु 10वटा केराको, अनि 10वटा केराको अनि 5 इन्टु 10 गुणान 10 गरेर 50, 5वटा केराको रु 50 पर्दो रहेछ भनेर एन्सर लेख्ने है त। ल साथीहरू, अब आजको लागि यो हाम्रो भिडियो समाप्त भएको छ। भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेको छ र यहाँसम्म हेरेर बस्नुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो सेयर र